अब यो चाहिँ हाम्रो बचेको बटासटा लगाउने यताउता गर्ने।
यो के हो? यो के हो यो?
सानो छ र यार, आम्बो चरिङ्गा सेतला खाछ, माछा खाछ यार
यसलाई के भन्छन्? के भन्छ यसलाई?
यो सेतला। सेर्दै जे होस् आज त अलिअलि छाक पुग्छ होइन,
रमाइलो भयो, छक्कै रमाइलो भयो।
रमाइलो पनि भयो। यो पनि फते फते गरिरहेको, यसको पनि व्यवस्था गरिदिउँ।
पुग्छ।
ठाउँमै आयो र आन्दै निस्क्यो। यसलाई चाहिँ अलिकति असरै परेछ खनाइको। ल गाइस, अब हामी चाहिँ चट्ट खाइन्छ। हेलो गाइस, दर्शन नमस्कार। फेरि पनि आज नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइरहेको छु। आज चाहिँ हामी माछा मार्न हिँडेको गाइस।
ये माछा माछा देखाइदिनु माछा
तपाईँलाई अब म माछा देखाउँछु। माछा मरिसकेको छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ।
ये अरे वा माछा सेतो यी चरिङ्गा यत्रा छन्।
खै कत्रा खाने त चरिङ्गो। ओहो
यी
हो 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 हो, यो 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 के यो
सेतो हेर्छु सेतला। यो के हो? यो के हो यो?
सानो छ र यार, आम्बो चरिङ्गा सेतला खाछ, माछा खाछ यार
सेतला। यसलाई के भन्छन्? के भन्छ यसलाई?
यो सेतला। गाइस आजको चाहिँ अब चट्ट अब तरकारी भइसकेको छ। अनि हामी चाहिँ अब यही खोलामा मारे हो। अनि यो गाइस अब चाहिँ माछा मारेर सक्यो।
फाइनली माछा मारिसकियो अब है।
अनि अब चाहिँ हामी माछा लगाएर टक्क यसलाई पखाल पुखुल यताउता के के गर्नुपर्ने सब गर्छौँ। अनि तपाईँले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु होला। यो दाङ घोराइको माछा हो, दुधे सोता होइन, त्यो माछा हो। अहिले तपाईँलाई खनाएर देखाउँछु, यसमा त धेरै देखिन्न, अलिक देखिन्छ माछा अहिले। अब चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ माछा। अमित भाइ के छ खबर? ठिक छ नि? मारियो माछा आज होइन भचकै। सेरे दाइ के छ खबर? ठिक छ नि? मारियो त माछा? ल ठिक, ल ठिक छ।
मोबाइलहरू पनि खोजेर
गाइस माछा चाहिँ हाम्रो यति मरे। अब यहाँदेखि झिक्ने कार्यक्रम भइरहेको छ।
गमटा गमटा।
आधा कट्नेसी खाने भनेर भित्र फराइको लागि गइसकेको छ। अब यो चाहिँ हाम्रो बचेको बटासटा लगाउने यताउता गर्ने, पुरा लिएर अब घर लगाउनै पर्ने, खानु पर्ने। साना छैनन्, ठुल्ठुला छन् होइन दाइ?
हो यार, माछा त आज टन्नै खाइनु भयो आज।
साना छन् र आज खाइन्छ। आज ए कट्नेसी लागि त भित्र गइसकेको छ।
कट्ने सुन खाइनु भयो, भुटु ए सब हुने व्यवस्था आज।
अब त्यो टेन्सन छैन, त्यो त पाकिजान्छ। बेला दाइ कतिखेर बन्छ कट्नेसी?
अब 10-15 मिनटमा।
रेडी हुन्छ ल। यो त्यो खाएर चट्ट यहाँ किन यो फेरि किन किन घर जाने विचार गरेछस्? हेरे यिनको प्राण त सब मैले फालिदिइसकेको छु। अब यसको पनि त्यो दुःख गरी गरी मार्ने, यहाँ आएर भाग्न खोज्ने। सेर्दै जे होस् आज त अलिअलि छाक पुग्छ होइन,
रमाइलो भयो, छक्कै रमाइलो भयो।
रमाइलो पनि भयो। यो पनि फते फते गरिरहेको, यसको पनि व्यवस्था गरिदिउँ।
पुग्छ।
ठाउँमै आयो र आन्दै निस्क्यो।
ओहो,
यसलाई चाहिँ अलिकति असरै परेछ खनाइको। ल गाइस अब हामी चाहिँ चट्ट खाइन्छ। अहिले चाहिँ हाम्रो ऊ मात्रै हो, यो कट्ने खानेकुरा मात्रै हुन्छ। यहाँ आइसकेर चाहिँ एउटा सानो यसलाई पनि बटामा जान्छ त्यहाँ। यो चाहिँ हामीले अब बाँड्ने हो। हाम्रो सेरदाले अब बटा लाउनुहुन्छ अनि
त्यो हाल्नु पर्दैन त्यसमा,
त्यसपछि चट्ट लाएर हुन्छ।
टमाटर हाल्नु पर्दैन त्यसमा। त्यत्तिकै राति खुर्मुचुन पानी गरेर क्या
एउटा
नुन खोर्सानी त्यो गरेर पो नुन हाल, केही नहाल त्यसमा।
एउटा टमाटर हाल।
टमाटर हाल्ने।
गाइस अब बिला लगाइसकियो होइन। यो चाहिँ सेतलाको बिला, यो चाहिँ सिद्राको बिला, सिद्रा गुइतला अनि खिट्का। यो चाहिँ चरिङ्गा, ठुला चरिङ्गा, यो भुटुङ्री, भुटुङ्री थप्पन अब भइरहेको छ। लगभग कम्तीमा पनि किलोको एक एक किलो बटा पर्छ।
एक एक किलो बटा पर्छ। 4 किलो जति मारेछ चारजनाले।
चारजनालाई 4 किलो जति मारेछ। अब त्यही हो, मिठो मसिनो होइन।
अब जे होस् भित्रको त्यो कट्नी सहित लगाएर लगभग 4.5-5 किलो,
5 जति पुगिहाल्छ। 1 केजी जतिको छुट्टा हामी कट्नेस लागि 5 केजी जति भनौँ न।
लगभग 5 किलो जति भनौँ, 5 किलो जति भारी छ। त्यहीलाई अब झिरिम झिरिम हान्ने। अनि हाम्रो श्रेय दाइ चाहिँ अब बट्टा लगाइरहनु भएको छ, हाम्रो चाहिँ जेठो बाठो होइन।
यस्तो मान्छे चाहिन्छ क्या।
गाउँघरमा यस्ता मान्छे चाहिन्छ, अलि जाने बुझ्या होइन, सबै कुराहरू थाहा पाएको मान्छे, स्वदेश विदेश सबै खाएको मान्छे।
त्यो सेतोलाई एउटा एउटा हाल्नु, अरू दुईवटा हाल्नु सरमा।
ठुल्ठुलाले दुईवटा छोड्नु त्यो भइहाल्छ। छ यार, यो यहाँदेखि पो देखाएको छैन यस्तै। ल देखाउने भने त गाजाक्कै छ क्या त्यो सिद्रा त। ओहो बाफ बाफ, मरेको माछा नमरे भन्न मिल्दैन यसलाई। शेर दाइको इच्छा पुरा भयो नि आज, भोलि पनि पुरा गर्ने त होला र?
भोलि झन् योभन्दा झन् धेरै हुन्छ।
भोलि धेरै मार्नु पर्यो, किनकि त्यहाँ बरु अरू एक्स्ट्रा मेहनत गरौँला होइन।
त्यहाँ त यस्तो के।